सबैलाई नमस्ते। आज हामी बाग्लुङ कालिका टेलिभिजनको प्रस्तुति समसामयिक विषयवस्तुहरूमा सामाजिक क्षेत्रमा रहेर उत्तरदायी भूमिका निर्वाह गर्नुहुने सामाजिक व्यक्तित्वहरूसँग रहेर भलाकुसारी गर्ने गर्छौँ, जसले आफ्ना धेरै समयहरू सामाजिक क्षेत्रमा रहेर व्यतीत गर्नुहुन्छ, जो आफू समाजकै लागि जन्मेर समाजकै लागि मर्ने हो भन्ने भावका साथ समाजमा समर्पित हुने व्यक्तित्वहरूलाई बोलाएर हामी विशेष गरी कुराकानी गर्ने गर्छौँ। र आज हामी त्यसै सन्दर्भमा तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व, जो सामाजिक क्षेत्रमा सदैव आफूलाई समर्पित गर्ने व्यक्तित्व हुनुहुन्छ, जितबहादुर राडीज्यू, उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
कसरी बितिरहेको छ यहाँको दिनचर्या?
मेरो दिनचर्या चाहिँ एउटा म किसानी हो। म एउटा घर व्यवसाय गर्ने मान्छे, खेती किसान गर्ने मान्छे अहिले, र म एउटा विशुद्ध सामाजिक मान्छे भएकोले मैले आधा समय खानेपानी संस्थालाई दिएको छु। योभन्दा पहिले म एउटा राजनीतिक पनि एउटा सामाजिक र राजनीति गर्ने सामाजिक गर्ने मान्छे भएकोले त्यसपछि गएर अहिले म खानेपानीमा निर्वाचित भएकोले अहिले लगभग समय मेरो चाहिँ तामनगर राजपुर खानेमा बितेको छ।
तपाईँ धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि आफ्नै खालको छुट्टै पहिचान बनाउनु भएको छ। व्यवसायतर्फ पनि तपाईँ उन्नत जातका कृषि क्षेत्रतर्फ आबद्ध हुनुभएको छ, राजनीतिक क्षेत्रमा पनि आफूलाई सक्रिय बनाउनु भएको छ। तपाईँले आफ्नो समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
मैले एउटा व्यवसायको हिसाबले आफ्नो एउटा धेरै वर्ष पहिले मेरो इच्छा अनुसार मैले 60 सालदेखि बङ्गुर पालन व्यवसाय राडी बङ्गुर फार्म खोलेँ। त्यसपछि एउटा त्यसमा सटेका कृषि सम्बन्धी अब खेतीपाती त छँदैछ, भैँसी पनि मैले हेर्ने, भैँसी रेखदेख गर्नुपर्ने र अब यो सामाजिक काम गर्दाखेरि धेरै समस्याहरू आइराख्ने। म एउटा राजनीति गर्ने अब लगभग म तराईमा झरेको 43 सालदेखि नै म एउटा राजनीतिकमा सहभागी छु र अहिले म त्यतातिर राजनीतिक भन्दा पनि एउटा विशुद्ध सामाजिक काममा जुटिराखेको छु।
तामनगर राजपुर खानेपानीको अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ तपाईँ निर्वाचित हुनुभयो। निर्वाचित भएर यहाँसम्म आउँदा तपाईँले के कस्ता समस्याहरू भोग्नु पर्यो, संस्थाका लागि के कस्ता भूमिकाहरू निर्वाह गर्नुभयो?
र म एउटा यो खानेपानीमा निर्वाचित भइसकेपछि मलाई व्यक्तिगत किसिमले मैले धेरै गौरव महसुस गरेको छु, किनभने म राजनीतिक संस्थाभन्दा पनि यो संस्था एउटा अर्ध सरकारी जस्तो एउटा प्रमुख यो खानेपानी समस्या सम्बन्धी यो अहिलेको हाल समयमा शुद्ध पानीको आवश्यकता पर्ने भएकोले म यसमा सुरुमा त यो खानेपानी निर्वाचन नहुँदा सामान्य हिसाबले चलिराखेको थियो। अहिले आएर अलिकति जिम्मेवारी बोध भएको छ। यसमा भएका कामहरू धेरै समस्याहरू थिए। हामीले सुरुमै अब खानेपानीको भाडामा चलाउनु पर्थ्यो। अब यहाँको भित्रको चाहिने कुराहरूको पूर्वाधारहरू थिएनन्, त्यसलाई हामीले व्यवस्थित गर्दै स्टोर बनाउने, काउन्टर बनाउने, त्यसपछि गएर यहाँ खास गरिकन हामीले यो खानेपानी चाहिँ हस्तान्तरण नभएको अवस्था, त्यसलाई व्यवस्थित गर्नको लागि हामी अलि लागि पर्नु पर्यौँ। र त्यसमा हामी निर्वाचन भइसकेपछि हामीले एउटा पहिचानको रूपमा एउटा हामीले यो गत गएको तिजमा सबैले पहिचान होस्, चिनजान होस् भन्ने उद्देश्यले हामीले एउटा जिल्ला स्तरीय तिज गीत प्रतियोगिता पनि सञ्चालन गऱ्यौँ। यसमा हामीले गौरव ठानेका छौँ। र अबको दिनहरूमा अझै हामीहरूमा तामनगर राजपुरका बस्तीहरूमा ठाउँ ठाउँमा बस्तीमा पानीको पाइपहरू विस्तार गर्ने बाँकी छन्, त्यसलाई फेरि व्यवस्थित गर्दै जाने लक्ष्य राखेका छौँ।
तपाईँ निर्वाचित भएर आइसकेपछि यसको व्यवस्थापनमा अवश्य पनि ठुलै कठिनाइहरू र चुनौतीहरू थिए, त्यसलाई सामना गर्नु पर्यो। अर्को कुरा कर्मचारी व्यवस्थापनदेखि लिएर यो खानेपानी संस्था, यसभित्र विभिन्न उपसमितिहरू निर्माण गर्ने र सरसफाइको क्षेत्रमा पनि यसको भूमिका छुट्टै खालको रहन्छ, त्यसलाई कसरी म्यानेज गर्नुभएको छ?
अब खानेपानी सरसफाइ सम्बन्धी एउटा यो संस्था नै खानेपानी संस्था सरसफाइ संस्था भएकोले हामीले यो संस्थामा एउटा सरसफाइ सम्बन्धी यहाँ तामनगरमा भएका 13-14वटा टोल संस्थाहरूको अध्यक्षहरूलाई संयोजन गरी एउटा सरसफाइ समिति गठन गरेका छौँ। र हामीले यो साधारण सभा हुनुभन्दा पहिले हामीले एउटा सरसफाइ सम्बन्धी व्यवस्था गऱ्यौँ। हामीले प्रत्येक टोल टोलका टोल संस्थाका उपभोक्ताहरूलाई आआफ्नो टोलमा सरसफाइ गर्ने अभियान चलायौँ र त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो कार्य समिति तडफदार साथ एकदमै लागेको अवस्था हो। र अब यो चाहिँ योभन्दा पहिले काम गर्दाखेरि धेरै समस्याहरू थिए। यहाँ चाहिँ अब आफ्नो कोठाहरू थिएनन्, अब एउटा अफिस बस्ने व्यवस्था थिएन, काउन्टर थिएन। त्यसलाई व्यवस्थित गर्नको लागि र यहाँ भइपरि आउने कुराहरू, यहाँ बुट्टा वृक्षहरू पनि भएकाले त्यसलाई हटाउने समस्या, भोलि भइपरि आउने कुराहरूलाई पनि समाधान गर्नको लागि हामी यो समिति सिङ्गो समिति लागेकोले अहिले केहीसम्म हामी सक्षम बनेको महसुस गरेको छु। र विगतमा अलिकति त्यति बेला जो जुन हामी नआउनेको कुराहरूमा अलिकति हतारमा गरेका कामहरूले गर्दाखेरि हामीलाई च्याम्बरहरू बनाउनु पर्ने, पाइपहरू ठाउँ ठाउँमा फुट्ने समस्याहरूले गर्दाखेरि हामी केही कष्टमय दिन बितायौँ र अहिले सहज रूपमा हामी व्यवस्थापन गर्दैछौँ।
भर्खरै तपाईँले साधारण सभा पनि सम्पन्न गर्नुभएको छ होइन? साधारण सभा पश्चात र अगाडि पनि धेरै गतिविधिहरू सञ्चालन गर्नुभयो। बृहत तीजगीत प्रतियोगिता जिल्ला स्तरको कार्यक्रम पनि सञ्चालन गर्नुभयो होइन? यहाँ त्यहाँबाट छोटो समयमा चाहिँ उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ। अर्को यहाँका उपभोक्ताहरूको सङ्ख्या कति छ, पानी वितरण कसरी गर्नुभएको छ?
अहिले हामीले अहिलेको उपभोक्ताहरू भनेको अब हामी 560बाट सुरु गरेर नयाँ गाउँबाट 560 धारा लिएर अलग भएको अहिले आएर हामी 850सम्म पुगेका छौँ। र यसलाई अझै बस्तीहरूमा पाइपलाइन विस्तार गरिकन हामीले अहिले यो सालमा, यो आउँदो सालसम्म 75-76सम्म हामीले अब 1200-1300सम्म धारा जडान गर्ने लक्ष्यमा छौँ। र
यसको सञ्चालन गर्दाखेरि केही समस्याहरू देखा परे, आर्थिक समस्या हुनसक्छ, प्राविधिक समस्या हुनसक्छ, व्यवस्थापनमा अरू समस्याहरू देखा पर्न सक्छन्। ती समस्याहरू रहे वा रहेनन् तपाईँको संस्था सञ्चालन प्रक्रियामा?
यसमा रहे अब यो हामी सुरु गर्नभन्दा पहिले हामीसँग कर्मचारीहरूको कमी, अब हामीसँग सुरुमा अब यो एउटा रिडर र कार्यालय व्यवस्थापन सम्बन्धी एउटा महिला मात्र हुनुहुन्थ्यो र प्लम्बर चाहिँ दुईवटा र पम्प अपरेटर एउटा मात्रै भएको अवस्था। त्यसपछि गएर हामीले त्यसलाई रिडर अनि पम्प अपरेटर दुईजना थपेपछि तिनजना भइसकेपछि हामीले अहिलेको अवस्थामा 6जना कर्मचारीलाई व्यवस्थापन गरेका छौँ। र त्योभन्दा पहिले धेरै कष्ट थियो। अब त्यति बेला ठाउँ ठाउँमा पाइपहरू फुट्ने अनि यहाँ कर्मचारीको अभावले सबै कुरा उपभोक्ताहरूको मागलाई पुरा गर्न सकेका थिएनौँ। अहिले केही हदसम्म हामीले सहज तरिकाले उपभोक्ताहरूलाई पानी वितरण गर्न सक्षम भएका छौँ।
पानी 24 घन्टा वितरण गर्नुहुन्छ?
पानी 24 घन्टा वितरण गर्ने गरेको छौँ। हामीसँग अहिले दुईवटा पाइप छन्, पम्प छन्। त्यसो हुँदाखेरि हामीले पालै पालो गरिकन पम्प चलाएर हामीले 24 घन्टा पानी वितरण गरेका छौँ। र त्यसमध्ये पनि हामीले पानी परीक्षण सम्बन्धी बेला बेलामा गर्ने भएकोले हामीले पानीमा पनि शुद्धता र कुनै कमी आएको छैन। हामीले 6-6 महिनामा वर्ष दिनमा हामीले पानी परीक्षण गर्ने र त्यस्तो सक लागेमा पनि हामीले तत्कालै पानी परीक्षण गर्ने प्रविधि पनि छ, हामीसँग मिसिन छ र एकजना कर्मचारीले तालिम प्राप्त गरिसकेका छन्। तपाईँहरूलाई त्यस्तो लाग्छ भने हाम्रो अफिसमा आएर पानी परीक्षण गर्न कुनै दुविधा नगरिकन यहाँ आफ्नो खाएका उपयोग गरेका धारा पानीलाई शुद्ध छ कि छैनन् भनेर परीक्षण गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीलाई त्यो चाहिँ 18 घन्टाको समय लाग्छ।
अब संस्थालाई यहाँसम्म ल्याउनु भएको छ, आफ्नो कार्य अवधिभरि तपाईँले संस्थालाई अगाडि बढाउनका लागि के कस्ता योजनाहरू र एजेन्डाहरू अगाडि सार्नु भएको छ?
हामीले यो संस्थालाई चलाउनको लागि अझै केही एकजनाको कर्मचारीको अभाव छ र हामीलाई बैठक बस्ने र हलहरूको व्यवस्था अनि आएर समितिहरू बैठक बस्ने व्यवस्थापन भएको छैन। त्यसो हुँदाखेरि हामी यस विगत असारतिर हो हामी मन्त्रालयमा गएर खानेपानी मन्त्रालयमा गएर खानेपानी मन्त्री कार्यालयमा गएर हामीले एउटा हल 4 कोठे हल समेतको 4 कोठे भवन हामीले माग गरेका छौँ, जसमा हाल मन्त्री बिना मगर हुनुहुन्छ। उहाँले हामीलाई अलिकति ढिलो विलम्ब गरेको भन्दै गुनासो गर्नुभएको छ। यसलाई हामीले यो आर्थिक वर्षमा चारको हल समेतको चार कोठे भवन बनाउने हाम्रो योजना छ। र सम्भव भएसम्म हामीले यो बोरिङहरूलाई पनि अन्य फेरि एकजना बोरिङ धसाउने हामी योजना लागेका छौँ।
हामी कार्यक्रमको अन्तमा छौँ। मैले तपाईँलाई सोध्न बिर्सेका केही कुराहरू र तपाईँलाई भन्न मन लागेका केही छुटेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
खासै गरिकन मेरो केही त्यस्तो छुटेका कुरा छैनन्। तैपनि अब के छ भने यो सामाजिक काम गर्दा अप्ठ्याराहरू, बाधाहरू आइपर्छन् र अवरोधहरू हुन्छन्। त्यसमा हाम्रो यो समिति 11जनाको समिति छ। केही समस्या पऱ्यो भने हामीहरू तत्कालै मिटिङ बसेर समाधान गर्ने गरेका छौँ भन्दै मेरो अन्तर्वार्ता अन्त्य गर्छु।
धन्यवाद। समय र संवादको लागि धेरै धेरै धन्यवाद। आज हामीसँग हाम्रो कार्यक्रमको संवादका लागि हुनुहुन्थ्यो तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष जितबहादुर राडीजी। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँको सामाजिक र व्यावसायिक क्षेत्रमा अझ प्रगतिको कामनासहित आजलाई कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक रूपेश पौडेल पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद।